नमस्कार, हिमशिखर टक शोमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। दर्शक तथा श्रोता, हामी यस कार्यक्रममा एकजना अतिथिसँग कुराकानी गर्ने गर्दछौँ एउटा निश्चित विषयवस्तुमा केन्द्रित रहेर। आज चाहिँ म प्रदेशभित्रको किचलोका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछु। जल्दो बल्दो विषय छ यति बेला कोशी प्रदेशभित्र मुख्यमन्त्री उद्धव कुमार थापाले सभाध्यक्ष गरिरहेका व्यक्तिको पनि मत लिएर विश्वासको मत लिइसकेपछि उत्पन्न परिस्थिति यो अहिले जल्दो बल्दो विषय भएको छ र यसले प्रदेश विरोधीहरूलाई पनि बल पुगेको भनेर कतिपय विश्लेषकहरूले भन्ने गर्नुभएको छ। किनभने यसले प्रदेश संरचनाप्रति नागरिकको वितृष्णा थप बढ्दै गएको छ र यो थप मलजल पनि भइरहेको भनेर विश्लेषण पनि हुने गरेको छ। आजको कार्यक्रममा हामी यी र यावत विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ एकजना प्रदेश सभा सदस्यसँग। आज मसँग नेकपा एमालेबाट निर्वाचित झापा क्षेत्र नम्बर 5 प्रदेश सभा 2 तर्फका होमकुमार थापा हुनुहुन्छ, प्रदेश सभा सदस्य। आउनुहोस्, आजका मेरा अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। मान्यज्यू नमस्कार अनि स्वागत छ।
हजुर हस्, नमस्कार। नमस्कार सुदीपजी, एकदम आराम छु, ठिक छु।
आराम हुनुहुन्छ? हँसिलो मुद्रामा हुनुहुन्छ होइन? अस्ति निकै आक्रोशित मुद्रामा हुनुहुन्थ्यो तपाईँहरू त्यो विश्वासको मत आएको दिनमा त, अहिले किन हाँसिलो मुद्रामा हुनुहुन्छ तपाईँहरू?
होइन, हामी प्रदेशका सभासदहरू सधैँभरि हँसिला मुद्रामै छौँ। हिजो पनि थियौँ र आज पनि हँसिला मुद्रामै छौँ। त्यस्तो
तपाईँहरू हँसिलो मुद्रामा हुनुभयो प्रदेशसभा सदस्यहरू चाहिँ, नागरिक चाहिँ कहिले हाँस्न पाएनन् क्या? तपाईँहरूले त्यहाँ देखाएको रोइलो, प्रदेशसभा सदस्यहरूले देखाएको रोइलोले नि नागरिक कहिले हाँस्न पाएनन्। नागरिकको हाँस्ने दिन कहिले आउँछ?
हामी त्यो कोसिस गरिरहेका छौँ, हामी त्यो प्रयत्न गरिरहेका छौँ। हामी सभासदको हैसियतले कोशी प्रदेशको अहिले भित्रको जुन चाहिँ एउटा समस्या उत्पन्न भइरहेको छ, त्यो समस्यालाई दीर्घकालीन रूपमा हल गर्ने गरी, स्थायी रूपमा हल गर्ने गरी हामीले आफ्नो ठाउँबाट कोसिस प्रयत्न गरिरहेका छौँ। तर त्यो कोसिस प्रयत्न चाहिँ त्यति फलदायी भइरहेको छैन, अहिले जुन ढङ्गको एउटा सरकार चाहिँ जुन परिवर्तनको एउटा घटना परिघटनाहरू छ, विश्वासको मत प्राप्त गर्नका लागि अथवा सरकार परिवर्तन गर्नका लागि जुन ढङ्गको एउटा घटना परिघटना भइरहेको छ, यसले अलिकति अस्वाभाविक देखिरहेको छ, कानुन सम्मत चाहिँ नभएको कारणले गर्दाखेरि कानुनलाई मिचेरै भए पनि सरकार हात पार्नुपर्छ, लिनुपर्छ भन्ने जुन एउटा मानसिकता छ, यो मानसिकताका कारणले गर्दा कोशी प्रदेशको जनता मात्रै होइन, आम जनताहरू पनि यो प्रति त्यति सकारात्मक चाहिँ धारणा जनताहरूको चाहिँ छैन।
एउटा उखान सुनाइहाल्छु ल म। पहिले पहिले कहीँ नभएको जात्रा हाँडी गाउँमा भनेर भन्ने गर्थे क्या। अहिले यो परिवर्तन भएछ, तपाईँहरूकै कारणले गर्दा हुनुपर्छ। कहीँ नभएको जात्रा कोशी प्रदेशमा भन्दा रहेछन्। मन दुख्दैन त्यसो भन्दा?
होइन, यहाँ पहिलो कुरो त कोशी प्रदेशमा अहिले हामी कसैको पनि कुनै पनि राजनीतिक दलले एकलोटी सरकार बनाउन सक्दैन, त्यो संरचना छैन। पहिलो पार्टीको रूपमा कोशी प्रदेशका जनताहरूले नेकपा एमालेलाई मतदान गरिदिनु भयो, हाम्रो 40 सिट छ। दोस्रो पार्टीको रूपमा नेपाली काङ्ग्रेसले मत पायो, त्यो 29 सिट छ। तेस्रो पार्टीको रूपमा नेकपा माओवादीले पायो, 13 सिट छ। चौथो पार्टीको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीले पायो 6 सिट छ,
6 सिट भयो, एउटा जसपाको 1 सिट छ।
1 सिट छ। अर्को चाहिँ नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको 4 सिट छ। यस्तो संरचना छ कि एकातिर गठबन्धन हुन त यो निर्वाचनको गठबन्धनमा जसपा हामीसँग थियो, राष्ट्रिय प्रजातन्त्र पार्टी हामीसँग थियो र नेकपा एमाले हामी मिलेर यहाँ निर्वाचन लडेका थियौँ, हामी एकातिर थियौँ। बाँकी अरू दलहरू एकातिर थिए, निर्वाचन लड्दाखेरिको गठबन्धनमा त्यस्तो थियो।
होइन, जनताले त तपाईँहरूलाई नि सहमतीय सरकार बनाऊ भनेर म्यान्डेट दिएको हो नि त यो त, किनभने कसैको पनि स्पष्ट बहुमत छैन होइन? सहमतीय सरकार बनाऊ भनेर म्यान्डेट दिएको थियो क्या, तर त्यो पनि हुन सकेन। जात्रै जात्रा मात्रै चल्यो क्या यो कोशी प्रदेशमा। नि यो जात्रा कहिले अन्त्य होला?
हो, जनताको मत हेर्दा, अभिमत हेर्दाखेरि कुनै पनि राजनीतिक दलले एक्लै चाहिँ सरकार बनाउन सक्ने कन्डिसन देखिँदैन, त्यस्तो थिएन। र गठबन्धनको रूपमा जो गठबन्धन निर्वाचन लड्नुभएको थियो त्यो गठबन्धनले पनि एकलौटी सरकार बनाउने स्थिति चाहिँ कोशी प्रदेशमा छैन। हाम्रो गठबन्धनले पनि एकलौटी सरकार बनाउने स्थिति चाहिँ छैन। नेकपा एमालेसँगको गठबन्धनले पनि एकलौटी सरकार बनाउने स्थिति थिएन। त्यही भएर निर्वाचन सम्पन्न भइसके पछाडिको पहिलो सरकार बनाउने कुरामा नेकपा एमालेलाई त्यो अवसर प्राप्त भयो। नेकपा एमालेको पार्टी स्थायी कमिटीको सदस्य, यहाँको संसदीय दलको कोशी प्रदेशको संसद दलको नेता हिक्मत कुमार कार्कीलाई अथवा हामीलाई त्यो अवसर प्राप्त भयो। त्यो बेला पनि केन्द्रीय गठबन्धन एक खालको थियो। जतिखेर हामीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई हामीले समर्थन गरेर सरकारको नेतृत्व गर्ने जिम्मा दिएका थियौँ, अर्थात् देशको प्रधानमन्त्री बन्नुभएको थियो। त्यो बेलाको हाम्रो संरचनाको हिसाबले त्यो बेलाको सरकार निर्माणको एउटा जुन गठबन्धन थियो, त्यो गठबन्धनको हिसाबले देशव्यापी सबै सातवटै प्रदेशहरूमा त्यही अनुसारको सरकार निर्माण भए। त्यसअनुसार कोशी प्रदेशमा पनि हाम्रो नेतृत्वमा अरू दुईटा तीनटा राजनीतिक दलहरूले हामीलाई समर्थन गरेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीले, नेकपा माओवादी केन्द्रले, जसपाले, तीनटा पार्टीहरू अरू पार्टीहरूले समर्थन गरेर हामीले सरकार बनाएका थियौँ। तर केन्द्रमा केही समय पछाडि राष्ट्रपतिको निर्वाचनको सन्दर्भमा केन्द्रमा त्यो जुन गठबन्धन हो त्यो परिवर्तन भयो। नेपाली काङ्ग्रेससँग
होइन, एउटा कुरा नि मैले कहाँनिर जोड्न खोजेँ भने केन्द्रकै कुरा गर्दै गर्दा मुलुक चाहिँ सङ्घीयतामा गइसक्यो होइन, अभ्यास भएकै 6-7 वर्ष हुन लागिसक्यो सङ्घीयताको अभ्यास गरे, दोस्रो कार्यकालमा छौँ हामी यो प्रदेशको।
गएर मैले अलिकति त्यहाँ जोड्न खोजेको छु,
अहिले पनि केन्द्रले जे गर्यो प्रदेशले त्यही गर्नुपर्ने अवस्था छ। कहिलेसम्म केन्द्रीय नेताको भारी बोकेर हिँड्नुपर्ने प्रदेशले पनि?
यो समस्याको विषय बनेको छ, यो समस्याको विषय बनेको छ। मैले अलिकति जोड्दै थिएँ, जब केन्द्रमा केन्द्रीय सरकारको गठबन्धनको जुन संरचना परिवर्तन, त्यस पछाडि हामीमा पनि समस्या आयो। तर तत्काल चाहिँ केन्द्रीय गठबन्धन अनुसारको सरकार यहाँ चाहिँ परिवर्तन गर्ने स्थिति थिएन, त्यस्तो थिएन। नेकपा माओवादी केन्द्रले सकेसम्म समर्थन फिर्ता नलिनका लागि धेरै कोसिस गर्यो र हामीले पनि अब यहाँ कसैको पनि एकलौटी सरकार बन्न सक्दैन, कोशी प्रदेशका जनताहरूले मिलेर जाऊ भनेर एक खालको चाहिँ मतदान गरेको देखिन्छ होइन। त्यसले गर्दा अब मिलेर जाउँ भन्ने हिसाबले हामीले जतिखेर हामी नेतृत्वमा थियौँ, हाम्रो नेतृत्वमा सरकार थियो, त्यो सरकारले अर्थात् हिक्मत कुमार कार्की जो मुख्यमन्त्री हुनुहुन्थ्यो उहाँले धेरै कोसिस गर्नुभयो। नेपाली काङ्ग्रेससँग पनि वार्ता गर्नुभयो, अरू राजनीतिक दलहरूसँग पनि वार्ता गर्नुभयो, सँगै रहेका राजनीतिक दलहरूसँग पनि वार्ता गर्नुभयो। हामीले तपाईँहरूले चाहिँ समर्थन फिर्ता नलिनुहोस्, त्यो लिए पछाडि यहाँ अस्थिरता आउँछ भनेर धेरै प्रयत्न भयो। नेपाली काङ्ग्रेससँग पनि भयो, मिलेर जाउँ, हामी मात्रै चाहिँ ल ठिक छ, सरकार सञ्चालन गर्ने कुराहरूमा सबै अवधि हामीले मात्रै चलाउनुपर्छ भन्ने छैन। कसले कति अवधि चलाउने हो, कसको नेतृत्वमा कति अवधि चलाउने हो, बसौँ, वार्ता गरौँ, छलफल गरौँ, हामी त्यसमा ओपन छौँ, खुल्ला छौँ। तर अस्थिरता नल्याउँ, अस्थिरता आउँदैछ, त्यो अस्थिरता आउने कामहरू नगरौँ। हामी सधैँभरि 5 वर्ष हामी चाहिँ सरकारको नेतृत्व गर्छौँ भन्ने हामीलाई छैन, तर बसौँ, वार्ता गरौँ, छलफल गरौँ र पटक पटक हाम्रो मुख्यमन्त्रीज्यूले पटक पटक कोसिस गर्नुभएको छ। त्यो आन्तरिक कोसिस मात्रै होइन, सार्वजनिक कार्यक्रमहरू उहाँले आह्वान गर्नुभएको छ। तर त्यति हुँदाहुँदै पनि उहाँले यो कुरालाई सुन्ने पक्ष हुनुहुन्थ्यो। तपाईँले अघि भने जस्तै केन्द्रीय गठबन्धन परिवर्तन भइसकेपछि केन्द्रीय नेताहरूले यहाँको संरचना थाहा छ, जान्नुहुन्छ, बुझ्नुहुन्छ, तर त्यति जान्दा जान्दै बुझ्दा बुझ्दै पनि त्यो चाहिँ केन्द्रीय गठबन्धनको जुन नेताहरू हुनुहुन्छ उहाँहरूले यहाँको चाहिँ दलहरूलाई समर्थन फिर्ता लिने अथवा सरकारबाट फिर्ता बोलाउने कामहरू भयो। नेकपा माओवादी केन्द्र पनि फिर्ता भयो, अनि जसपाको एकजना हुनुहुन्थ्यो उहाँ पनि फिर्ता लिनुभयो। फिर्ता लिइसकेपछि हामीले चाहिँ अब हामी त अल्पमतमा पऱ्यौँ, त्यही पनि विधि विधान अनुसार जानु पर्थ्यो। हामीले समर्थन प्राप्त गर्न कोसिस गऱ्यौँ, छलफल चलायौँ, मिलेर जाउँ भनेर फेरि पनि कोसिस गऱ्यौँ।
यहाँ मात्रै होइन, केन्द्रसँग पनि कोसिस गऱ्यौँ, प्रयत्न गऱ्यौँ, तर पनि भएन, तर पनि भएन। उहाँहरूले हामीलाई समर्थन दिन सक्नु भएन, हामीले समर्थन प्राप्त गर्न सकेनौँ। त्यस पछाडि अब उहाँहरूको तपाईँहरूले देखिराख्नु भएको छ। त्यस पछाडिको समर्थन जुटाउने नाममा अथवा त्यस पछाडि सरकारको दाबी गर्ने नाममा
होइन, यसले नि कहिले सभामुखको बेग्लै हस्ताक्षर भयो, कहिले सभाध्यक्षले आफै मत पनि हाल्नुभयो होइन।
हो हो
यो त्यसो त नि अरूले गरेको सबै बेठिक अनि आफूले गरेको सबै ठिक पनि भन्नु भएन क्या मान्यज्यू। तपाईँहरूले 9 जना ज्येष्ठ सदस्यलाई एकैसाथ बिदामा राख्नुभयो होइन। उपसभामुख सृजना दनवार अचानक बिरामी भएर काठमाडौँ जानुभयो, बिरामी परेको भनेर विज्ञप्ति नै पनि आइराखेको छ, गङ्गालाल अस्पतालमा चाहिँ भर्ना भएको भनेर होइन।
हो हो।
त्यो विषयमा पनि अस्ति संसदमा निकै टिका टिप्पणी पनि भइराखेको पनि थियो। कसैको स्वास्थ्यसँग सम्बन्धित रहेर यो विषयमा धेरै प्रवेश पनि नगरौँ होइन, स्वास्थ्य जस्तो संवेदनशील विषयमा धेरै त्यो प्रवेश गर्न आवश्यक पनि ठानिँदैन। तर एकैसाथ नि 9 जना ज्येष्ठ सदस्यलाई बिदामा राख्नु चाहिँ यो संयोग मात्रै हो कि त्यो जुरेको हो कि के भयो यो चाहिँ? अनि गठबन्धनले चाहिँ यसो गर्यो भनेर तपाईँहरू हल्ला पिट्दै हिँड्ने, झ्याली पिट्दै हिँड्ने, तपाईँहरूले 9 जना ज्येष्ठ सदस्यलाई बिदामा राख्दा चाहिँ यो उचित भयो? अनि तपाईँहरू प्रदेशप्रति कति जिम्मेवार हुनुहुन्छ भनेर चाहिँ जनताले के बुझ्ने भन्नुहोस् त? यसले नि कति कसलाई फाइदा पुग्यो तपाईँलाई थाहा छ? तपाईँहरू सँगै हिँडेको राप्रपालाई चाहिँ, राप्रपा चाहिँ ताली बजाएर बसिराखेको छ कि अहिले, जसले प्रदेश खारेजीको माग राखिरहेछ नि, ऊ त ताली बजाएर बसिराखेको छ। अस्तिको प्रदेश सभाको बैठकै बहिष्कार गरेन, एकजना पनि सदस्य जानु भएन।
यसमा के छ भने अब हाम्रो कति कमजोरी छ भन्ने कुराहरू त्यो चाहिँ आगामी दिनमा देखिएला, आगामी दिनमा देखिएला। म पहिलो कुरा चाहिँ सभामुख जस्तो मैले अलिकति म अलिकति होइन, म त्यो पनि प्रश्न बनाउला, म त्यो पनि प्रश्न बनाउला, तर त्यो चाहिँ तपाईँहरूले जस्तो सभामुख जस्तो चाहिँ जिम्मेवार पदमा बस्ने व्यक्ति, जसले सभा सञ्चालन गर्ने, जो चाहिँ निष्पक्ष भूमिका निर्वाह गर्नुपर्ने, त्यस्तो व्यक्तिलाई सभाध्यक्ष सभाको अथवा सभामुख हुँदाहुँदै हस्ताक्षर गराएर आफ्नो समर्थन जुटाएर लानु कति ठिक थियो, गलत थियो?
होइन, अब ठ्याक्कै क्लियर पारिदिनुहोस् न सबैलाई, 9जना ज्येष्ठ सदस्य कसरी बिदामा एकैसाथ?
त्यो चाहिँ नेपालको संविधानले पनि त्यो दिएको थिएन, त्यस्तो परम्परा पनि थिएन। संविधान अथवा त्यो सभामुख जस्तो चाहिँ एउटा जिम्मेवार पदमा बस्ने व्यक्तिलाई यस्तो रूपमा प्रयोग गर्नु त्यो कुनै राम्रो पनि थिएन।
ए यो चाहिँ बदलाको भाग हो त्यसो भए।
होइन, बदला होइन, बदला होइन, मैले बदला भन्न खोजेको छैन, मैले बदला भन्न खोजेको छैन। त्यस्तोसम्म हरकत गरेर सरकार परिवर्तन गर्न कोसिस भयो। आखिर अदालतले यो त काम ठिक भएन, यो गलत भयो, होइन, यो असंवैधानिक भयो, तपाईँहरू फेरि चाहिँ पहिला जुन ठाउँबाट हुनुहुन्थ्यो त्यही ठाउँबाट अगाडि आउनुहोस् भनेर अदालतले आदेश दियो, फैसला गरिदियो, होइन, फैसला गरिदियो अदालतले।
असंवैधानिक कदम भने कोशी प्रदेश सरकार विहीनताको अवस्थामा पनि पुग्यो।
अब सुन्नुहोस् है, सरकारविहीनता त त्यो कसरी बनायो हेर्नुहोस् न। त पहिलाको जुन स्थिति हो त्यही ठाउँमा फर्क भनेपछि त उहाँहरूले दाबी गर्न जाँदा त पहिलाको स्थितिमा फर्किँदा त पहिला त मुख्यमन्त्री त हिक्मत कुमार कार्की नै होला नि त, होइन र? अर्को व्यवस्था नहुन्जेलसम्म, अर्को मुख्यमन्त्रीले होइन चाहिँ मुख्यमन्त्री प्राप्त नगरुन्जेलसम्मको उहाँहरूको व्याख्या छोडिदिनुहोस् न।
तर उहाँहरूको व्याख्या कस्तो छ भने मुख्यमन्त्री चाहिँ मै हुँ, तर प्रक्रिया पुगेन, प्रक्रिया फेरि पुर्याएर आऊ, यो भनेको छ नि त उहाँहरूको व्याख्या।
त्यही त त्यस्तो यो सबै उहाँहरूको व्याख्या हो। यो चाहिँ सत्ताको चाहिँ दुरुपयोग हो, सत्ता र शक्तिको दुरुपयोग हो। उहाँहरूले त्यसो गरिरहनु भएको छ।
नेकपा एमाले दुरुपयोग गरेको होइन त्यसो भए, 9 जनालाई एकैसाथ बिदा राखेर।
तैपनि सुन्नुहोस् न, तैपनि अनि म त्यो पनि त्यहाँ पनि जान्छु, त्यही पनि अब मानियो, मानेर गइयो। त्यस पछाडि उहाँहरूले सभामुखलाई राजीनामा गराएर समर्थन लिएर जानुभयो। ल ठिक छ, सभामुखलाई राजीनामै गराएर होइन, उहाँले चाहिँ विभिन्न सञ्चार माध्यमहरूमा पटक पटक उहाँहरूले भनिराख्नु भएको तपाईँहरूले सुन्नुभएको छ, हामीले सुनेका छौँ, आम जनताले सुनेका छन्।
म राजीनामा दिन्न भन्नुभएको थियो उहाँले।
म दिन्न, राजीनामा दिन्न, होइन, म बाध्यतामा परेँ, मलाई मेरो पार्टी अध्यक्ष प्रचण्डले मलाई चाहिँ राजीनामा दिन लाउनुभयो, म यो पक्षमा थिइनँ, म अन्तिमसम्म सङ्घर्ष गरेँ, यो पद र यो जिम्मेवारी मैले जुन लिएको छु यो चाहिँ शोभनीय भएन भनेर पटक पटक उहाँले चाहिँ कुरा राख्नु भएको थियो।
अन्त्यमा उहाँले बोल्नुभएको एउटा शब्द छ, बाध्यतामा परियो।
त्यो सदनमा नि झनै राख्नुभयो, अलिअलि त्यही कोणबाट सदनमा नि उहाँले चाहिँ कुरा राख्नुभयो। अब त्यसो गराई गराई एउटा महत्त्वपूर्ण जिम्मेवारीमा बसेको एउटा चाहिँ अथवा व्यक्तिलाई पदलाई दुरुपयोग गरी गरी उहाँहरूले गर्नुभयो। त्यसमा हाम्रो होइन अब धेरै आपत्ति अहिले नगरौँ, जे हुनु भइसक्यो। तर पछिल्लो चरणमा जब सदनको नेतृत्व गर्ने जिम्मा उपसभामुखलाई आइलाग्यो। उपसभामुखले कुनै कुनै अथवा सदनलाई बन्धक बनाएर अप्ठ्यारो पारेर सङ्कटमा सदनलाई धकेलेर उहाँले बिदा लिनुभएको होइन। उहाँ बिरामी हुनुभयो, गएर अस्पताल अहिले पनि भर्ना भइराख्नु भएको छ। सम्भवतः आजसम्म पनि उहाँलाई चाहिँ उहाँ आउने स्थिति चाहिँ देखिँदैन। उहाँ बिरामी हुनुभयो। उहाँले बिरामी हुँदा पनि त बाधा अड्काउ त फुकाएर जानुभयो नि त। बाधा अड्काउ फुकाएर एकदम सदनलाई बन्धकै बनाएर त हिँड्नु भएन नि त। उहाँले त आफ्नो अधिकार प्रयोग गरेर चारजना जो मैले अलिकति तपाईँलाई यहाँ जोड्न खोज्दैछु, सभामुख र उपसभामुख नभएको बेला सदन सञ्चालन गर्नका लागि सभाले नै अख्तियारी दिएको छ चारजनालाई अध्यक्ष मण्डल बनाएर, होइन?
कस्तो राम्रो जाल बुनिदिनु भयो क्या तपाईँहरूले नि त्यहाँ। अध्यक्ष मण्डल बनाएर राप्रपाको हुनुहुन्छ, एमालेबाट हुनुहुन्छ, काङ्ग्रेसबाट हुनुहुन्छ,
हुनुहुन्छ एकजना राप्रपा हुनुहुन्छ, एकजना एमाले हुनुहुन्छ, बाँकीहरू उता एकजना चाहिँ नेपाली काङ्ग्रेस हुनुहुन्छ, एकजना माओवादीबाट हुनुहुन्छ।
काङ्ग्रेसबाट हुनुहुन्छ।
सभामुख र उपसभामुख नभएको बेला सदन सञ्चालन गर्नु पर्दाखेरि चारजना मध्ये कसैले पनि गर्न पाउने गरी त्यो सदनले नै पास गरिदिएको छ। सबै हामीले ताली बजाएर एकमतले एक स्वरले हामीले चाहिँ पास गरिदिएका छ। अब सुन्नुहोस् है, अब उहाँले बन्धक बनाएर त्यतिकै कसैलाई नदिकन त्यो आफ्नो अधिकार अर्कोलाई चाहिँ नदिकन जानुभएको थियो भने यो ठिक थिएन। बिरामी नै भए पनि होइन, यो ठिक थिएन होला।
होइन, उपसभामुखको त कुरै आएन, उहाँ त बिरामी हुनुभयो, सकियो।
तर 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 होइन अब सुन्नुहोस्, अब त्यो बाँकी रहेका जुन 9 जना भनिरहनु छ, 8 जना भनिरहनु भएको छ नि, बिदा लिन चाहनुभयो, उहाँहरू अन्यत्र चाहिँ कुनै उपचार जानु पर्यो होला अथवा कुनै आफ्नो कठिनहरू आइलाग्यो होला।
तपाईँ त्यसो भन्नुहुन्छ, एकजना त एनजिओको कार्यक्रममा आइराख्नु भएको थियो, तस्बिरहरू सार्वजनिक भइरहेको थिए।
अब होस्, होइन सुन्नुहोस् न, होला। अहिले के छ भनेदेखि जस्तो सदनमा उपस्थित हुन सकिँदैन भनेदेखि सदस्यहरूले अग्रिम जानकारी दिनुपर्ने कानुनी व्यवस्था छ, त्यही व्यवस्था गरेर मात्रै उहाँहरू चाहिँ नजानु भएको हो। तर ज्येष्ठ नागरिकले त्यो सभाको अध्यक्षता त गर्ने होइन नि त, तिनी चारजना मध्येले सभाको अध्यक्षता गर्नुपर्छ। त्यो चारजना पनि नहुँदा मात्रै ज्येष्ठमा जाला, तर त्यहाँ त ज्येष्ठहरूले अथवा अरूले जो बिदा लिनुभयो त्यति मात्रै हो र, त्यो मात्रै कुरा छ र अरू पनि त साथीहरूले त बिदा लिनुभएको छ, अरू पनि त सभासदहरूले त बिदा लिनुभएको छ, त्यहाँ आउनुभएको छैन, त्यो कार्यक्रममा सामेल हुनुभएको छैन।
त्यो त बराबरी मत भयो भने सभाध्यक्षले मत हाल्न पाउने भनेपछि तपाईँहरूले विधामा राखिदिनु भयो नि।
अब होइन, त्यस्तो होइन, त्यस्तो होइन, होइन त्यस्तो होइन, त्यो उहाँहरूले गरे जस्तो हामीले गरेको होइन। उहाँहरूले त हामीले पहिलाचोटि विश्वासको मत लिँदाखेरि त्यही हुँदाहुँदै उहाँहरूले त्यही हुँदाहुँदै 46 46 हुन्थ्यो, हाम्रो 46 हुन्थ्यो, उहाँहरूको पनि जम्मैले मतदान गर्दा 46 हुन्थ्यो, तर उहाँहरूले चाहिँ ती हुँदाहुँदै चाहिँ दुईजनालाई अनुपस्थित गराइदिनु भयो। ती हुँदाहुँदै आखिर भएको थियो त, कसैले आपत्ति गरेका थिएन त। बिदा लिन सदस्यहरूले चाहिँ सभासदहरूले बिदा लिनुभयो, तर त्यो लिखित रूपमा जानकारी दिएर बिदा लिनुभयो, के आपत्ति भएर? उहाँहरूले त अध्यक्षता गर्ने होइन, अध्यक्षता गर्ने भनेको त त्यही अध्यक्ष मण्डलभित्रबाट गर्ने हो, त्यो अध्यक्ष मण्डलभित्रबाट गर्ने हो, जसलाई लेखेर दिइसकेको थियो कि फलानले तपाईँले चाहिँ अध्यक्षता गर्नुहोस् भनेर लेखिदिएर दिइसकेको थियो। उहाँहरू आए पनि केही फरक पर्ने थिएन, आउन सक्नु भएन। मानवीय चाहिँ उसको कुरा पर्यो, संवेदनशीलताको कुरा पर्यो। अब बिदै लिन नपाउने अथवा उपचारै गर्न नपाउने, हस्पिटलै जान नपाउने त्यस्तो त होइन होला नि त।
अब हेर्नुहोस् है, यो सङ्घीयताको आन्दोलन नि बलियो रूपमा बोकेका प्रदेशहरू भनेका कोशी प्रदेश र मधेस प्रदेश नै हुन्, होइन? यो सङ्घीयताको आन्दोलन बलियो रूपमा बोकेका प्रदेशहरूलाई हेर्ने हो भने, तर यहाँ के भयो त भन्दा कोशी प्रदेशबाट यो खालको एउटा सङ्घीयता विरोधीलाई बल पुग्ने खालको प्रक्रियाहरू मिचेर, होइन, रोइलो मचाएर यो खालका क्रियाकलापहरू भइराख्दा नि कतै सङ्घीयता धरापमा परेको हो भनेर भन्दा फरक पर्छ कि पर्दैन?
यस्तै खालका क्रियाकलापहरू भइराखे, यस्तै खालका अभ्यासहरू भइराखे भने जनतामा निराशताको होइन बिन्दु बढ्दै जान्छ। त्यो कुरामा म सहमत छु, होइन त्यो कुरा म सहमत छु।
अहिले बढिसक्यो, जनतामा निराशाको बिन्दु त उच्च उसमा पुगिसक्यो।
तर सुन्नुहोस् है, तर यसको चाहिँ जवाबदेहिता हामी सबैले लिनुपर्छ, सबै राजनीतिक दलहरूले लिनुपर्छ। जो सङ्घीयताप्रति हामी चाहिँ सङ्घीयतालाई मानिरहेका छौँ, सङ्घीयतालाई हामी होइन आफ्नो चाहिँ यसलाई चाहिँ सङ्घीयतालाई चाहिँ प्रवर्धन गर्नुपर्छ, वृद्धि गर्नुपर्छ, विकास गर्नुपर्छ भन्ने होइन जति पनि राजनीतिक दलहरू छौँ ती राजनीतिक दलहरूले यसको बारेमा सोच्नुपर्छ। अहिले जति पनि गतिविधिहरू भइरहेछ, चाहे कोशी प्रदेशको भन्नुहोस्, चाहे अन्य प्रदेशहरूको भन्नुहोस्, अन्य प्रदेशहरूको पनि अहिले कोशी प्रदेशको त यो सरकारसँग समर्थन र परिवर्तन आदि इत्यादि कुराहरू मात्रै किचलो भइरहेको छ। तर तपाईँले अरू सातवटै प्रदेश हेर्नुहोस् त, सबै प्रदेशहरू, अन्य छवटा प्रदेशमा हेर्नुहोस् त, सबै प्रदेशहरूमा विभिन्न खालका, काहीँ अर्को प्रकृतिको, काहीँ अर्को प्रकृतिको यस्तो खालका किचलहरू भइरहेका छ।
हुन त सङ्घीयता देशमा ढाँडो भयो भनिराखेको अवस्थामा
अब होइन, काहीँ सुन्नुहोस् है, काहीँ मलाई चाहिँ सरकारमा सामेल गरिएन भनेर चाहिँ विरोध गर्ने, काहीँ सरकारमा जानका लागि मन्त्री होइन मन्त्रालयहरू टुक्र्याउने, आवश्यकताभन्दा बढ्ता मन्त्रालयहरू चाहिँ विभाजन गरेर चाहिँ होइन मन्त्रीमा चाहिँ नियुक्त गर्ने, अब काहीँ के गर्ने, काहीँ के गर्ने, काहीँ के गर्ने, काहीँ अहिलेसम्म बैठक बस्न नसक्ने, सभाहरू होइन बस्न नसक्ने, काहीँ गठबन्धन भएर गठबन्धनको चाहिँ आफ्ना चाहिँ कुनै पनि होइन मन्त्रीमण्डलहरू विस्तार गर्न नसक्ने आदि इत्यादि कुराहरू त आखिरीमा सबै छवटै प्रदेशमा विभिन्न खालका घटना परिघटना त भइरहेका छन् नि। यो त आम जनताले हेरिरहेका छन्।
अलि बढी रोइलो चाहिँ कोशी प्रदेशमा भइदियो है।
कोशी प्रदेशमा त सरकारसँग सम्बन्धित कुराहरू मात्रै छ अहिलेसम्म। बाँकी अन्य कुराहरूमा
कुर्सी केन्द्रित मात्रै भयो कोशी प्रदेशमा, जनता केन्द्रित, जनताका समस्या केन्द्रित हुन सकेन।
होइन, बाँकी अन्य कुराहरूमा होइन, बाँकी अन्य कुराहरूमा कोशी प्रदेशमा त्यस्तो समस्या थिएन, हिजो पनि थिएन।
संसद भनेको नि जनताको आवाज बोल्ने ठाउँ हो नि त, त्यो भएर त तपाईँहरूले नीति निर्माण गर्ने ठाउँ हो, जनताको समस्या बोलिदिने ठाउँ हो नि त त्यो। तर कहिले बोल्न पाउनु भएन नि त तपाईँहरूले त। संसद नै बन्धक जस्तो पनि भयो एक त, यसो उसो गरेर कुर्सी बचाउनतिर मात्रै लाग्नुपर्ने अवस्था भयो। हिजो तपाईँकै संसदीय दलको नेता मुख्यमन्त्री हुँदा पनि अवस्था त्यस्तै भयो।
होइन, यो
आज चाहिँ नेपाली कङ्ग्रेसका उद्धव थापा मुख्यमन्त्री हुँदै गर्दा पनि उहाँ पहिलो पटक सभामुखको हस्ताक्षरसहित मुख्यमन्त्री बन्दै गर्दा त झन् अदालतको ढोका कता छ भन्दै म खोज्दै हिँड्नु पर्यो भनेर अस्ति संसदमै रोस्टममै गएर भन्दै हुनुहुन्थ्यो त। अदालतका ढोका र झ्याल मात्रै हेर्दै हिँड्नु पर्यो मैले भन्नुभयो, वकिल कहाँ छन् खोज्नु पर्यो भन्न थाल्नुभयो। त्यसै गरी झन्डै 15-20 दिन बित्यो, फेरि अहिले मुख्यमन्त्री हुनुभएको छ। अब फेरि तपाईँहरूले चाहिँ मुद्दा मामिलामा जानु होला, सर्वोच्च जानु होला, कानुनी र राजनीतिक उपचार खोज्छु भनेर तपाईँको संसदीय दलको नेता हिक्मत कुमार कार्कीले भनिसक्नु भएको छ। ल मानौ अदालतले फेरि पनि यो कृत्य भयो, यो असंवैधानिक भयो भन्यो भने धारा 5 मा जानुहुन्छ होइन?
धारा 3 मा जान्छौँ,
त्यस पछाडि संसदको सबैभन्दा ठुलो दलको
धारा 3 मा जान्छौँ र संसदको सबैभन्दा ठुलो दलको हैसियतले हामी सरकारको नेतृत्वको लागि हामी चाहिँ दाबी प्रस्तुत गर्छौँ
संसदीय दलको नेताले सरकारको नेतृत्वका लागि दाबी प्रस्तुत गर्नुहुन्छ। तपाईँहरूलाई त राप्रपाले साथ दिएको छ, 46 पुर्याउनुहुन्छ, बहुमत स्पष्ट बहुमत त पुग्दैन, 46 भए पनि पछाडि पनि तपाईँहरूलाई बहुमत त पुग्दैन, एकमत त पुगेन।
हो। तर त्यस पछाडि पनि अहिलेकै स्थितिमा हो भने पुग्दैन, तर
त्यो भइसकेपछि तपाईँहरूले अब मध्यावधि चाहनु भएको हो कि होइन?
होइन, हामीले मध्यावधि अहिले चाहेका छैनौँ।
कोशी प्रदेशमा गएका जति राजनीतिक दलहरू छन् नि, यी सबै दलहरूले मध्यावधि निर्वाचन चाहेको हो कि होइन?
होइन, कुनै पनि राजनीतिक दलले, म अहिले यो चाहिँ तपाईँलाई चाहिँ प्रश्न भन्छु, यो होइन लोकप्रिय टेलिभिजन मार्फत आम कोशी प्रदेशका जनता र आम नेपाली जनताहरूलाई म एउटा के कुरा प्रश्न पार्न चाहन्छु भने, अहिले हामी जुन ढङ्गले गतिविधिहरू गरिरहेका छौँ, यो गतिविधि आफैमा ठिक छैन। यसलाई सुधार्नुपर्छ, यसलाई सच्याउनुपर्छ। र हामीले जो हामी सङ्घीयताप्रति आस्थावान राजनीतिक दलहरू छौँ, हामीले सङ्घीयता ठिक छ भन्ने कुराहरू प्रमाणित गर्नुपर्छ। जनतामा भएको निराशहरूलाई हामीले चिर्न सक्नुपर्छ।
तर यसरी कसरी प्रमाणित हुन्छ क्या?
हामी सबैले, म अलिकति कुरा राख्दैछु, यो हामीले चिर्नुपर्छ, चिर्न सक्नुपर्छ। यसको लागि फेरि पनि हामी अहिलेको कोशी प्रदेशको संरचनालाई हेर्दा उहाँहरूले पनि गठबन्धन जुन हाम्रो केन्द्रीय गठबन्धन छ, त्यो गठबन्धन अनुसार नै चल्छौँ भन्ने हटबाट उहाँहरू पछि हट्नुपर्छ। नेकपा एमालेलाई बाहिर राखेर हामी सबै काम गर्छौँ भन्ने उहाँहरूको जुन मानसिकता छ नि, त्यो मानसिकताबाट उहाँहरूले त्यो मानसिकतालाई परिवर्तन गर्नुपर्छ। र नेकपा एमाले सबैभन्दा ठुलो दल हो र नेकपा एमाले र हामी मिलेर, हामी सबै मिलेर सरकार दिनुपर्छ। र सरकार मात्रै होइन, त्यो आम निराश परेका जुन जनताहरू छन्, निराश होइन भइरहेका जनताहरू, उनीहरूलाई हामीले एउटा उज्यालो बाटो छ है, सङ्घीयतामा छ। अहिले हामी अभ्यासमा मात्रै छौँ, किनभने यो त भर्खर 5-6 वर्ष न भयो, सङ्घीयताको अभ्यासमा छौँ। हामीले हाम्रा कमी कमजोरीलाई सच्याउँदै जान्छौँ।
यो यस्तो नि, यो व्यवस्था नै असफल भए जस्तो देखिन्छ।
र
किन भन्नु न, यो दोस्रो कार्यकाल जब सुरु भयो नि यो प्रदेशको, सुरुमा नामाकरण विवाद, त्यस पछाडि मुख्यमन्त्रीका विविध विषयवस्तुहरू विवादै विवादित हुँदै आए होइन? असफल बनाउन कुनै संयन्त्र चाहिँ लागेको छ जस्तो लाग्दैन तपाईँहरूलाई?
तपाईँहरू एक त अर्काको अस्तित्व स्वीकार गर्न पनि नसक्ने, हामी संसदको ठुलो दल हौँ, हामी त कहाँ मान्दै मान्दैनौँ नि तिमीहरूले भनेको भन्नेतिर लाग्ने।
त्यसो त हेर्नुहोस्,
तपाईँहरूले उद्धव थापा नेतृत्वकै सरकारलाई समर्थन गरेर जाँदा चाहिँ यो अहिले देखिएको समस्या त हट्यो नि त, फेरि त्यो गर्न चाहिँ किन नसक्ने?
यसमा के हुन्छ भने सुन्नुहोस् है, यसमा अस्ति पनि सदनमा हामीले हाम्रो तर्फबाट बोल्दाखेरि हामीले चाहिँ प्रश्न पारेका छौँ, एक हातले ताली बज्दैन, समर्थन चाहिनेले त्यो खालको कोसिस प्रयत्न गर्नुपर्छ, वार्ता गर्नुपर्छ, छलफल गर्नुपर्छ। वार्ता छलफल त गर्नु पर्यो होला नि, त्यतिकै आऊ हामीलाई देऊ भन्दा खुर्र कुदेर कोही पनि त जानेवाला त छैन। वार्ता गर्नु पर्यो, छलफल गर्नु पर्यो, समझदारीहरू बनाउनु पर्यो, होइन? कुन कुन तहसम्म समझदारी बनाउने हो त्यो ठाउँसम्म जानु पर्यो होला नि त। हिजो हामीले गरेका थियौँ, हामी हिजो चाहिँ होइन अल्पमतमा हुँदाखेरि बहुमत बनाउन कोसिस गरेका थियौँ, प्रयत्न गरेका थियौँ, सबै राजनीतिक दलका केन्द्रीय नेताहरूसँग वार्ता गरेका थियौँ, यहीँका नेताहरूसँग वार्ता गरेका थियौँ, कुरा गरेका थियौँ, मिलेर जाउँ, मिलेर जानुको विकल्प छैन भनेर भनेका थियौँ, हामीले विकल्पहरू पनि प्रस्तुत गरेका थियौँ। त्यो त ल्याउनु पर्यो होला नि त, परेन?
तपाईँहरूले अन्तिम एउटा चाहिँ भनिदिइहाल्छु है त, एउटा म भनिदिइहाल्छु नि, तपाईँलाई राख्न दिन्छु है त म।
अब सुन्नु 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 म अलिकति म राख्दैछु।
अन्तिम विकल्पसम्म तपाईँहरूले किन पर्खिन चाहनु भएको हो भने यो अन्तिम विकल्प जुन तपाईँले अघि धाराको कुरा गर्दै हुनुहुन्थ्यो त्यहाँ पुग्दाखेरि दलको व्हिप लाग्दैन, सांसद पद जाँदैन, त्यति भइसकेपछि त एकजना मान्छे ल्याउन त कुनै समस्या भएन। यतातिर अलिक बढी जोड गर्नुभयो तपाईँहरूले।
त्यस्तो पनि होइन। हेर्नुहोस्, यो दलीय व्यवस्थामा के हुन्छ भने नि, व्हिप लाग्दैन भने पनि, दलीय व्यवस्थामा जतिसुकै चाहिँ व्हिप लाग्दैन भने पनि त्यहाँ त नलग्ला, त्यहाँ त लेखेर दलहरूले नदेला, तर दलको निर्णयभन्दा बाहिर गइयो भने त भोलिपल्टै लागिहाल्छ नि, भोलिपल्टै पार्टीले फिर्ता लियो भने त सकिगयो नि। त्यो जुनसुकै दलको होस्, म यही दलको मात्रै भन्दिनँ, नेकपा एमालेको म प्रतिनिधित्व गर्नेहरूसँग मात्रै भन्दिनँ, अरू दलको पनि त त्यस्तै हुन्छ नि त, होइन?
तर राष्ट्रिय दल नभएका पनि छन् नि त त्यहाँ संसदमा।
राष्ट्रिय दलहरू नभएकोहरूलाई पनि त्यो पार्टीले कुनै पनि बेला चाहिँ अङ्कुश लगाउन सक्छ। यसको लागि सुन्नुहोस् है, यसको लागि फेरि पनि कुरा के हो भने त्यो तहसम्म, त्यो कन्डिसनमा, त्यो हिसाबले होइन हामीले जान हुँदैन र त्यसरी हामी जाँदैनौँ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब सुन्नु, अब हामीले गर्ने के हो भने सुन्नुहोस् है,
अन्त्यमा जनता निराश छन्, हेर्नुहोस् तपाईँहरूबाट जनता निराश छन्।
होइन, अब हामीले गर्ने के हो भने कोशी प्रदेशको सन्दर्भमा हामीले गर्ने के हो भने हामी सबै राजनीतिक दलहरू जसको हामीले जुन जुन राजनीतिक दलको प्रतिनिधित्व यहाँ छ, प्रतिनिधित्व गर्ने सभासदहरू अथवा राजनीतिक दलहरू फेरि पनि एक ठाउँमा उभिन जरुरी छ, एक ठाउँमा उभिन जरुरी छ।
सहमतीय सरकारको आवश्यकता छ।
सहमतीय सरकारको आवश्यकता छ, मिलेर जान आवश्यकता छ। हामीले पटक पटक भनेका छौँ, नेपाली काङ्ग्रेसलाई पनि भनेका छौँ, दोस्रो ठुलो दल हो, पहिलो दल र दोस्रो ठुलो दल मिलेर सरकार बनाऊँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि पटक पटक भनेको छ, केन्द्रीय नेताहरूले, अध्यक्षले पनि बारम्बार सार्वजनिक कार्यक्रममा भनिराख्नु भएको छ कि नेकपा एमाले र नेपाली काङ्ग्रेसले मिलेर सरकार बनाऊँ, बाँकी अरू दलहरूलाई पनि लिउँ, फेरि दुईटाले मात्रै मिलेर बनाऊँ भने होइन, बाँकी अरू दलहरूलाई पनि लिउँ, सबै मिलेर सरकार दिउँ, स्थायी सरकार दिउँ। र यहाँका आवश्यकताहरू, कोशी प्रदेशका आवश्यकताहरू स्थायी सरकार दिइसके पछाडि यहाँका जनताका आवश्यकताहरू, चाहे त्यो विकास निर्माणका कुराहरू हुनुहोस्, चाहे त्यो सुशासनका कुराहरू भन्नुहोस्, चाहे त्यो यहाँका पर्यटनका कुराहरू चाहिँ भन्नुहोस्, चाहे त्यो कानुन बनाउने कुराहरू भन्नुहोस्, हरेक कुराहरूमा होइन, हरेक कुराहरूमा हामी सँगै एक ठाउँमा मिलेर गयौँ भने जनतालाई हामी त्यो राहत दिन्छौँ, समृद्धितिर यो कोशी प्रदेशलाई हामी समृद्धितिर लान सक्छौँ।
खोइ ठिकै छ।
अनि जनताको जुन निराशपन छ नि, त्यो निराशपनलाई हामी हटाउँछौँ। यसको लागि हामी फेरि पनि एकै ठाउँ मिल्न जरुरी छ।
एउटा स्थायी सरकार त दिन नसकिरहेको प्रदेशले अब यो फेरि जनतालाई समृद्धि दिन्छ भनेर नागरिकले धेरै चाहिँ नपत्याउलान्। यद्यपि तपाईँहरूको प्रयास जारी रहोस्। हस्, व्यस्त समय उपलब्ध गराइदिनु भयो, समय र संवादका लागि आभार व्यक्त गर्छु।
हस् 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 सुदीपजी नमस्कार। ल, तपाईँले जुन एउटा अवसर दिनुभयो र अहिले जुन समस्या उत्पन्न भइरहेछ त्यसको बारेमा धारणा राख्ने जुन अवसर दिनुभयो, तपाईँलाई र हिमशिखर टेलिभिजनलाई म आफ्नो तर्फबाट धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शक तथा श्रोता, हवस् त आजका लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ फरक विषयवस्तु र फरक अतिथिका साथमा। तबसम्मका लागि सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक सुदीप अधिकारीलाई पनि बिदा दिनुहोस्। नमस्ते।